नेपाली सेनाभित्र हुने भ्रष्टाचारको राज्य व्यवस्था तथा सुशासन समितिले छानबिन गर्न पाउनुपर्ने माग समितिमा उठेको छ। सेनाभित्रको भ्रष्टाचारले लोकतन्त्र नै खतरामा परेको उल्लेख गर्दै सांसदहरूले समितिमा छलफल गरी छानबिन गर्नुपर्ने माग गरेका हुन्। सांसद अमेश कुमार सिंहले सेनाभित्रको भ्रष्टाचार सुशासन अन्तर्गत पर्दैन भनेर नहुने र यो विषयमा समितिमा वृहत छलफल हुनुपर्ने बताउनुभयो। उहाँले सेना सुरक्षा निकाय हो कि ठेक्कापट्टा गर्ने निकाय हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले अख्तियारले कुन उजुरीमा कुन मापदण्ड बनाएर मुद्दा दायर गर्छ त्यो विषयमा समितिमा जानकारी गराउनु पर्ने बताउनुभयो।
आर्मीको भ्रष्टाचारले नेपालको लोकतन्त्र खतरामा छ, मैले बुझेको त्यो हो। आर्मी सुरक्षा निकाय हो कि ठेक्कापट्टा निकाय हो, त्यो हामी क्लियर गर्नु पर्यो। नेपाल आर्मी अनि सुरक्षा निकाय हो कि भोज भतेर गर्ने पार्टी प्यालेस निकाय हो या मेडिकल कलेज चलाउने निकाय हो, या अहिले स्कुल खुल्ने अहिले नयाँ नयाँ जुन आइरहेछ त्यो कुरा पनि हामी बुझ्नुपर्छ।
समितिले गठन गरेको उजुरी तथा गुनासो सुनुवाई उपसमिति सदस्य रेखा शर्माले समितिमा नेपाली सेनाको विविध सेवा नियमावली सम्बन्धी सांसद रेणुका गुरुङले समितिमा उजुरी दिएको बताउनुभयो। शर्माले सांसद रेणुका गुरुङले 2075 भाद्र 21 गते दिएको उजुरीमा सम्पत्ति छानबिन गर्ने सम्बन्धमा बहालवाला सेनालाई पनि अख्तियारको दायराभित्र ल्याउन माग गरिएको बताउनुभयो।
सैनिक हवाई सेवा र लेखा समूहको बढुवा तथा वृत्ति विकासका लागि मिति 2074 फागुन 14 गते जारी भएको विविध सेवा नियमावली 2074मा उल्लेखित शैक्षिक योग्यताको मापदण्डलाई नेपाली सेनाका केही उच्च अधिकारीले आफू खुसी व्याख्या गरेको कारण कर्मचारीको वृत्ति विकासमा बाधा पुग्न गएको, उच्च सैनिक अधिकृतको सम्पत्ति छानबिन गर्ने सम्बन्धमा बहालवाला नेपाली सेनालाई पनि अख्तियारको दायराभित्र ल्याउन आवश्यक व्यवस्थाको लागि भनेर मान्य रेणुका गुरुङले यो 75/5/21मा एउटा यहाँ गुनासो निवेदन दर्ता गर्नुभएको रहेछ।
उपसमिति सदस्य नवराज सिलवालले धेरै उजुरीहरू सम्बन्धित निकायले हेर्नुपर्ने भनेर बोधार्थ आएको उल्लेख गर्दै सम्बन्धित निकायमा पठाएको बताउनुभयो। राष्ट्रिय अनुसन्धान विभागसँग सम्बन्धित उजुरीहरू गम्भीर रहेको उल्लेख गर्दै सिलवालले कुनै आपराधिक घटना, विस्फोटको घटनाका विषयमा सम्बन्धित निकायमा सूचना दिने गरिएको भए पनि कारवाही गर्नुपर्ने निकायले कारवाही नगरेको बताउनुभयो।
धेरै जस्तो चाहिँ सम्बन्धित निकायहरूले हेर्नुपर्ने, त्यो उजुरीमाथि जसले एड्रेस गर्नुपर्ने हो, जसले छानबिन गर्नुपर्ने हो, जसले कारवाही गर्नुपर्ने हो, त्यस्ता निकायहरूलाई हामीले पठाउने भनेर निर्णय गरेका छौँ। र चारवटा त्यस्ता विषयहरू चाहिँ हाम्रो समितिसँगै सम्बद्ध भयो। अब त्यो चारवटा विषयहरू चाहिँ यही समितिमै हामीले छलफल गरेर निर्कुल गर्नु कि हाम्रो जिम्मेवारी एरियाभित्र पऱ्यो भन्ने ढङ्गले चारवटा चाहिँ नि उजुरीहरूको बारेमा चाहिँ समितिले छलफल गरोस् भन्ने हाम्रो अनुरोध हो। त्यसमा दुईवटा उहाँहरूले भनेकोदेखि बाहेक दुईवटा चाहिँ, एउटा चाहिँ अब यो राष्ट्रिय अनुसन्धानसँग सम्बन्धित छ, त्यो हाम्रै मातहतमा छ। अब राष्ट्रिय अनुसन्धानको कस्तो इस्यु छ भने राष्ट्रिय अनुसन्धानले यस्ता विस्फोटन हुन लागेको, कुनै अपराध हुन लागेको, कुनै अपराधको षड्यन्त्र भइरहेको छ भन्ने खालको सूचनाहरू सम्बन्धित निकायमा दिएको, तर त्यो एक्सन गर्नुपर्ने, त्यो कारवाही गर्नुपर्ने निकायले कारवाही नगर्ने गरेको कारणले चाहिँ कस्तो प्रवृत्ति विकास भएको देखिया रहेछ भने अब हामीले भन्छौँ तर प्रहरीले पनि गर्दैन, गृह मन्त्रालयले पनि टाइममा त्यो रेस्पोन्स गर्दैन। हामी गृहमन्त्रीज्यू, सचिवजी र एनआइटीका प्रमुख समेतलाई बोलाएर यो विषयमा विस्तृत चाहिँ के उहाँहरूको समस्या हो, किन उहाँहरूको समस्याहरू एड्रेस भइरहेको छैन, त्यत्रो राज्यले इन्भेस्टमेन्ट गरेको, राज्यले यत्रो खर्च गरेको निकायले काम गरेको कामलाई किन इफेक्टिभली त्यसलाई उपयोगमा ल्याइएन, राष्ट्रिय सुरक्षाको सवालमा, जनताको शान्ति सुरक्षालाई सबल बनाउने सवालमा, राष्ट्रिय सम्पत्ति चाहिँ सम्वर्धन गर्ने सवालमा यो चाहिँ एउटा सिरियस इस्यु भएको हुनाले यो सम्बन्धमा मान्य सभापतिज्यूलाई हाम्रो अनुरोध के भने तपाईँले जति सक्दो छिटो नै यो टिमलाई बोलाएर चाहिँ यो विषयमा चाहिँ छलफल गर्ने एउटा चाहिँ मिटिङ राख्नु।
सांसद विजय सुब्बाले नेपाल रेडक्रस सोसाइटीमा देखिएको भ्रष्टाचार राजनीतिक दल र मन्त्रालयकै कर्मचारीहरूको सेटिङका कारण छानबिन गर्न नसकिएको बताउनु भएको छ। समितिमा मुद्दा दर्ता भएको लामो समय हुँदा समेत सुनवाई नभएको प्रति उहाँले गुनासो गर्नुभयो।
गृहमन्त्रीले सबै बुझ्नु भएको छ, यो अहिले मैले जे भने त्योभन्दा बेसी बुझ्नु भएको छ। तर उहाँलाई सल्लाह दिने उहाँको प्रमुख सल्लाहकार आफै त्यो सेटिङमा लागेर त्यो भ्रष्टहरूको पक्षमा काम गरिदिन्छन् भनेकै हो हामीले मन्त्रीलाई, गृहमन्त्रीलाई, तपाईँको प्रमुख सल्लाहकार जो राजनीतिक व्यक्ति हुन् तिनले तपाईँलाई मिसगाइड गर्दैछन्। बजारमा 23 लाख कि 25 लाख खाएको हल्ला छ, महाधिवक्ताको हल्ला छ, न्यायाधीशको हल्ला छ, सबैले पैसा खाएको हल्ला छ, बजार हल्ला यो आधिकारिक हो कि हो थाहा छैन मलाई। त्यसैले यी सबै देखिसकेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट विघटन गरेर तदर्थ समिति बनायो।
समिति सभापति शशि श्रेष्ठले प्रतिवेदनमा उल्लेख भएका कुराहरू कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भनेर प्रश्न उठाउनु भन्दा पनि दृढतापूर्वक काम गर्न अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यान्वयन गर्नकै लागि समिति बनेको उल्लेख गर्दै श्रेष्ठले समितिलाई प्राथमिकताका साथ समय दिन पनि सदस्यहरूलाई आग्रह गर्नुभयो। उहाँले कुनै पनि अपराधीको रङ्ग, वर्ण र वर्ग नहुने उल्लेख गर्दै राम्रो मान्छे आफ्नो ठान्नुपर्ने प्रवृत्ति अँगाल्नुपर्ने बताउनुभयो।
अपराधीको कुनै रङ्ग, वर्ग, वर्ण हुँदैन, अपराधी अपराधी नै हो। त्यसकारणले हामीले ठान्ने कुरा के हो भन्दाखेरि राम्रो मान्छे हाम्रो मान्छे ठान्नु पर्यो, हाम्रो मान्छे राम्रो मान्छे भन्नु भएन। यो ढङ्गबाट एउटा निर्ममतापूर्वक समिति जाने हो भनेदेखि असम्भव मैले चाहिँ केही देखाएको छैन। चोरलाई चौतारी साधुलाई सुली हुने खालको जुन स्थिति छ त्यसलाई अन्त गर्नको लागि पनि हामी एक ठाउँमा उभ्यौँ, समिति एक ठाउँमा दृढतापूर्वक उभ्यौँ भनेदेखि हामी गर्न सक्छौँ।
समिति गठन भएदेखि विभिन्न विषयमा 50 भन्दा बढी उजुरी परेका छन्। समितिले उजुरीमाथि छानबिन गर्न करिब 8 महिना अघि गठन भएको उजुरी तथा गुनासो सुनुवाई उपसमिति गठन गरेको थियो। उपसमितिमा शर्मा र सिलवालसँगै दिलेन्द्र प्रसाद बडु सदस्य रहनुभएको थियो। उपसमितिले समितिलाई बिहिबार आफ्नो प्रतिवेदन बुझाएको छ।